पोखरा महानगरपालिकाले सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न गरेको छ। स्थानीय सरकार र नागरिक बीच दोहोरो संवाद स्थापना गर्दै पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गर्ने उद्देश्यका साथ कार्यक्रम आयोजना गरिएको हो। सेवा प्रवाहदेखि विकास निर्माणका गतिविधिसम्मका विषयमा नागरिकको जिज्ञासा र सुझावलाई सम्बोधन गर्न गरिएको सुनुवाईमा विभिन्न महत्त्वपूर्ण प्रश्नहरू नागरिकले गरेका छन्।
लाग्छ र पोखराको फिर्के खोला आसपासमा अहिले धेरै पुल ठेक्कामा छन् र ठेकेदारको गुनासो के छ भने वारी पनि माटो नहाल्ने, बिचमा पुल चाहिँ ढलान भइसकेको छ, पारी पनि नहाल्ने, यो वारी र पारी हालिदिए त मान्छे आवत जावत गर्न सजिलो हुन्छ नि भन्दाखेरि भुक्तानी भएको छैन क्यार्नु हुन्छ भनेर भनेको अवस्था छ। यो भुक्तानी किन हुँदैन, यो किन रोकिन्छ, यतातिर पनि यहाँले ध्यान दिनु पर्ला।
बाटो त एकदम बनिरहेको छ, म्याक्सिमम ठाउँमा बाटो बनिरहेको छ। यो बाटो जुन बनेको छ नि धेरै पपुलेसन त्यहाँ छ, कुन बाटोले कतिलाई असर पारेको छ त्यो हेर्न पाउनु पर्यो एक त। किनकि अब हाम्रो जुन हलौँचेबाट पारेको बाटो भनेको तिनवटा वडा जोडेको बाटो छ, त्यो वडा 18, 23 र 24। तर भित्रभित्र कुना कुनाको बाटो ढलान हुने मेन बाटो जुन खाल्टाखुल्टी भएर प्रत्येक दिन सयौँ दुर्घटना हुने खालको हामीले देखेको छ। यो विषयमा हजुरलाई।
जति सक्दो चाँडै एउटा तीनवटा सुरक्षा निकाय, सामाजिक अभियन्ताहरू र सरकारवाला निकायहरूसँग बसेर र वडा अध्यक्ष सम्बन्धित वडा अध्यक्षसँग बसेर जति सक्दो चाँडै त्यो जलकुम्भी झारलाई हटाउन सक्यौँ भने भोलिका दिनमा फेवातालमा कुरूप हुने छैन भन्ने कुरा जानकारी गराउँछु। र अर्को कुरा फिर्के खोला जो 8वटा वडासँग जोडिएको छ, 18बाट सुरु भएर 2, 4, 5, 8, 7, 6 र 17मा गएर समाहित हुन्छ। र ती सातै आठवटै वडा कार्यालयबाट यदि त्यहाँ आफ्नो आफ्नो वडामा चेकड्याम बनेको खण्डमा त्यो हाम्रो फेवातालमा फोहोर मैलाको डङ्गुर बगेर जाने थिएन भन्ने चाहन्छु। र।
सार्वजनिक सुनुवाईमा उठेको प्रश्नहरूको जवाफ पोखरा महानगरका प्रमुख धनराज आचार्यले दिएका छन्। नागरिकबाट आएका रचनात्मक सुझावलाई भविष्यमा कार्यान्वयनमा लैजाने मेयर आचार्यले प्रतिबद्धता पनि गरेका छन्।
जैविक अब केही सामग्री छ जुन झोलमा छ, त्यसलाई तालमा सर्टेन एउटा क्वान्टिटीमा मिसाइसके पछाडि त्यसले पानीमा त्यहाँ भएको फोहोरहरूलाई डाइल्युट गर्छ र पानी प्राकृतिक हिसाबले पुरानो निलो पानी जस्तै हुन्छ भन्ने छ। यो थुप्रै देशका तालहरूमा स्विस प्रविधिबाट गरिएको कुरा छ र पोखरामा पनि हामी त्यो गर्न तयार छौँ भनेर साथीहरू आएको कारणले गर्दा हामी त्यो सम्झौता गरेर जाँदैछौँ। लेखनाथको एउटा सानो तालमा पहिलो पाइलटिङ गरिँदैछ र दोस्रो हामी फेवा तालमा गर्नेछौँ र सँगसँगै जलकुम्भी झारबाट चाहिँ खास गरिकन हाम्रो माछा मार्ने काममा लागेको दिदीबहिनीहरू जो हुनुहुन्छ फेवाको पश्चिमी किनारमा रहेको, उहाँहरूका लागि चाहिँ जलकुम्भीबाट बन्ने थुप्रै चिजहरू बन्न सक्छ। त्यसको।
सार्वजनिक सुनुवाई कार्यक्रम मार्फत नागरिक र स्थानीय सरकारबीचको विश्वास बढाउने, सेवा प्रवाहमा सुधार ल्याउने र समुन्नत पोखरा निर्माणमा जनसहभागिता सुदृढ गर्ने अपेक्षा गरिएको छ। सार्वजनिक सुनुवाई जस्ता कार्यक्रमले नागरिकको आवाज नजिकबाट सुन्ने र समाधानका लागि ठोस कदम चाल्ने वातावरण तयार गर्ने भएकोले पोखरा महानगरले यस्तो अभ्यासलाई निरन्तरता दिनुपर्ने नागरिकको सुझाव र अपेक्षा रहेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।